नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-२२। समुद्र रामलाई पुल बाँध्ने सम्मति दिन्छन्। यसपछि रामचन्द्र समुद्रलाई यस किसिमको कठोर वचन भन्न लागे, आज म पाताल सहित यस समुद्रलाई सुकाइदिन्छु। हे सागर, मेरो बाणले तेरो जम्मै जल सुकाइदिनेछ। तेरो भित्र रहने सबै प्राणी मर्नेछन् र जताततै धुलोको मुस्लो उडेको देखिनेछ। हे सागर, मेरो धनुबाट छुटेका बाणले गर्दा जब तेरो जम्मै जल सुक्नेछ तब ता जम्मै बानर पैदल हिँडेर पारिपट्टिको तीरमा पुग्नेछन्। दानवहरूको निवासस्थान हे समुद्र, त धेरै धेरै जल र रत्नै रत्नको थुप्रो भएकोले घमण्डले चूर भई मेरो पराक्रम र पुरुषार्थको केही विचार राख्दैनस्। तसर्थ मैले गर्दा तैँले ठुलो सन्ताप भोग्नु पर्नेछ। महाबली रामचन्द्रले ब्रह्मदण्ड नामक बाणलाई ब्रह्मास्त्रको मन्त्रले अभिमन्त्रित गरी बडे मानको धनुमा चढाएर बलैसँग तान्न लागे। यस प्रकारसँग यो धनु तानिएपछि पृथ्वी आकाश फुट्ला जस्तो भयो र पर्वतहरू काप्न लागे। समस्त लोकमा अन्धकार फैलियो। दशै दिशा नदेखिने भए। ठूला ठूला तलाउ र नदीहरूको जल खलबलिन लाग्यो। चन्द्र र सूर्य अरू अरू नक्षत्रको साथसाथै बाङ्गो टिङ्गो गरी घुम्न लागे। सूर्य नारायणको किरणले प्रकाशित भएको भए तापनि आकाश मण्डललाई अन्धकारले छोपिदियो। सैकडौं उल्काले गर्दा आकाश प्रज्वलित भयो र अन्तरिक्षबाट भयङ्कर आवाजको साथसाथै बारम्बार वज्रपात हुन लाग्यो। आकाशमा बडो जोरसँग हावा चल्न लाग्यो, जसले रुखहरूलाई उखेल्दै मिल्काइदियो र बादलहरूलाई जताततै उडाएर लैजान थाल्यो। बडा बडा पर्वतसँग ठक्कर खाएकोले यस हावाले उनका टाकुरालाई फोरफार पार्न लाग्यो। यो हावा आकाशमा जम्मा भएर बडो जोरसँग चल्न लाग्यो र बारम्बार आकाशबाट अग्निमय वज्रपात हुन लाग्यो। जति प्राणी त्यहाँ देखिन्थे ती सबै बिजुली चड्केको जस्तो आवाज गरेर गर्जन्थे। जति प्राणी अदृश्य थिए ती पनि भयङ्कर आवाज निकाल्न लागे। भयङ्कर वज्रपातको आवाज सुन्नाले थरथर जिउ काँपिराखेका अनेक प्राणी जहाँको त्यहीँ सुतिरहे। कोही व्याकुल भए र धेरै जसो बडो दुखित भए। कोही कोही त डरले हलचल गर्न पनि नसक्ने भएर काठको मुढो झैँ जहाँको त्यहीँ अचल भएर पडिरहे। जलचर प्राणी, तरङ्ग, नाग र राक्षसहरूले युक्त भएको समुद्रमा यस्तो भयङ्कर वेग उत्पन्न भयो कि यसको जल किनारालाई नागेर 4 कोस टाढासम्म फैलिन पुग्यो। यो उद्धत समुद्र यसरी फैलिएको देख्दाखेरि पनि शत्रु संहारी रामचन्द्र डेग चलेनन्, जहाँको त्यहीँ उभिनै रहे। रामचन्द्रलाई जसरी जहाँको त्यहीँ उभिराखेको देखेपछि त उदयाचल सुमेरुको बीचबाट सूर्यनारायण उदय भए झैँ समुद्रको बीचबाट स्वयं मूर्तिमान सागर प्रकट भइहाल्यो। समुद्रको शरीरको रङ पन्ना जस्तै चहकिलो थियो र सुनै सुनको गहनाले यसको शरीर सिँगारिएको थियो। प्रदीप्त मुख भएका बडे बडे साँपको साथमा समुद्र देखा पर्यो। रातो माला र रातै रङको लुगा यसले लगाएको थियो। यसका आँखा कमल जस्तै राम्रा थिए र सबै किसिमका फूल उनेर तयार पारेका माला यसले टाउकोमा बेरेको थियो। खानीबाट निस्केका सुनको र समुद्री रत्न जडिएका अलि साह्रो सुनको गहना लगाएर समुद्रले आफ्नो शरीर सिँगारी राखेको थियो। यस प्रकारसँग सिँगारिएकोले यो समुद्र नाना प्रकारका धातुले सुशोभित भइराखेको हिमवान पर्वत झैँ देखिन लागेको थियो। यस समुद्रका तरङ्गहरू माथि उठेर बादललाई छौला जस्तो गर्दै थिए र हावाको झोक्काले माथि उठ्ने र कहिले तल झर्ने गरिरहेका थिए।
गङ्गा, सिन्धु आदि गरिएका मुख्य मुख्य नदीहरूद्वारा चारैतिरबाट घेरिएको यो समुद्र हातमा धनु बाण लिइराखेका राम नेर गई हात जोडेर उनलाई सम्बोधन गर्दै भन्न लाग्यो, हे रामचन्द्र, पृथ्वी, वायु, आकाश, जल, अग्नि यी पाँचै आफ्नो आफ्नो स्वभावको अनुसार चल्दछन्। यिनीहरूले सृष्टिकालदेखि चलिआएको आफ्नो गतिलाई छाड्नुहुन्न। अगाध र पार जान नसकिने हुनु मेरो स्वभाव हो। मानिसले सजिलैसँग मलाई पार गर्न सकेको खण्डमा र मेरो जल घटेर गएको खण्डमा के मेरो स्वभावमा विकार उत्पन्न होइन? तपाईँ नै भन्नुहोस् न हे राजपुत्र, इच्छा, लोभ, भय अथवा अनुराग यी कुनै कारणले पनि ग्राह आदि प्राणीले युक्त भएको आफ्नो जललाई म रोक्न सक्दिनँ। म तपाईँलाई सेनासहित पार लाग्न सक्ने, मलाई र मेरा प्राणीहरूलाई समेत कुनै प्रकारको कष्ट नहुने उपाय बताउँछु। हे राम, बानरहरू पारी नजाइन्जेल कुनै जलचर प्राणीले तपाईँको सेनालाई खाने छैनन्। बानरहरूलाई पारी जानको निमित्त म बाटो बनाउने युक्ति बताउँछु। यो प्रार्थना सुनेपछि रामचन्द्रजीले भन्नुभयो, हे समुद्र, यो मेरो बाण अमोघ छ, निष्फल हुन सक्दैन। तिमी नै बताऊ यसलाई कुन ठाउँमा चलाउने हो। रामचन्द्रका यी कुरा सुनेपछि त्यो विशाल बाण देखेपछि महातेजस्वी समुद्र उनलाई भन्न लाग्यो, यहाँदेखि उत्तर दिशातिर द्रह्मकुल्य नाम गरेको मेरो कुनै एक अति पवित्र प्रदेश छ। जस्तो तपाईँ संसारमा प्रसिद्ध हुनुहुन्छ त्यस्तै त्यो प्रदेश पनि प्रसिद्ध छ। त्यहाँ डरलाग्दो रूप भएका र भयानक काम गर्ने अभिरादि गरिएका अनेक पापी चोर बस्दछन्। यिनीहरू मेरो जल पिउँछन्। ती पापीहरूले मेरो जल छुँदाखेरि जो पाप हुन्छ सो मेरा लागि असह्य छ। तसर्थ यस उत्तम बाणलाई त्यतैपट्टि चलाएर सफल गराउनुहोस्। महात्मा समुद्रका यी कुरा सुनेपछि रामचन्द्रले त्यो प्रदीप्त बाण त्यही प्रदेशलाई ताकेर चलाए। यो स्थान समुद्रको किनारबाट देखिँदा पनि देखिन्नथ्यो। रामचन्द्रको वज्र समानको तेज भएको यो बाण जुन ठाउँमा झर्यो त्यो ठाउँ संसारमा मरुकान्तर अर्थात् मारवाडको नामले प्रख्यात भयो। बाणको चोटले पीडित भएर पृथ्वीले बडो आर्तनाद गर्न लागिन् र बाणको मुखद्वारा रसातलबाट पानी निस्कन लाग्यो। बाणको आघातले बनेको इनारको जस्तो आकार परेको यो प्वाल वर्ण नामले प्रसिद्ध छ। यताबाट निस्केको पानी समुद्र जस्तै देखिन लाग्यो। यस समयमा पृथ्वी फाटेको शब्द बडो भयानक थियो। यस बाणले भित्र प्रवेश गरेकोले पृथ्वीको गर्भको जम्मै पानी सुकेर गयो। तिनै लोकमा यो प्रदेश मारवाड मरुकान्तरको नामले प्रसिद्ध भयो। देवता समानका पराक्रमी विद्वान दशरथ पुत्र रामचन्द्रले जम्मै जल सुकाइसकेपछि त्यस मरुभूमिलाई वरदान दिए। यो देश पशुहरूलाई हित गर्ने, विशेष रोग व्याधि नलाग्ने, फलमूल रसले युक्त भएको, तेल घिउ आदि गरिएका चिल्ला पदार्थले पूर्ण भएको, धेरै धेरै दुध हुने सुगन्धी वृक्ष तथा नाना प्रकारका औषधिले भरिपूर्ण हुनेछ। रामचन्द्रबाट यस प्रकारको वरदान पाएकोले यो मरुभूमि अनेक गुणले युक्त भएको तथा यात्रीहरूको लागि सुखदायी बाटो भएको हुन गयो। यस प्रदेशको जल यस प्रकारसँग सुकेपछि नदीहरूका स्वामी समुद्रले सबै शास्त्रको मर्म जान्ने रामचन्द्रलाई यो कुरा भने, हे सौम्य, यी श्रीमान नल विश्वकर्माका प्यारा छोरा हुन् र यिनले बाबुबाट वर पाएका छन्। आफ्नो बाबुको जस्तै सामर्थ्य भएका यी अति उत्साही नलले मेरो माथि पुल बनाउन्, म सो पुल धारण गरिराख्नेछु। यति भनेर समुद्र अन्तर्ध्यान भएर बानर श्रेष्ठ नल पनि उठेर महाबली रामलाई भन्न लागे, समुद्रले जो भने सो ठिक भने। पिताबाट पाएको वरदानको प्रभावले म यस विशाल समुद्रमाथि पुल बनाउन सक्नेछु। मेरो विचारमा त दण्ड नै संसारमा काम सफल गराउने सबैभन्दा उत्तम उपाय हो।
अकृतज्ञ व्यक्तिहरूप्रति क्षमा, दाम, साम आदि उपायको प्रयोग गर्नेलाई धिक्कार छ। यो डरलाग्दो रूप भएको समुद्रले आफूमाथि पुल बाँधेको हेर्ने इच्छाले र दण्ड पाइएला भन्ने डरले नै रामचन्द्रलाई मेरो गहिराईको पत्ता लगाउन हुन्न भनेको हो। मन्दराचल पर्वतमा मेरी आमालाई विश्वकर्माले वर दिएका थिए। हे देवी, तिम्रो छोरो म जत्तिकै हुनेछ। म विश्वकर्माबाट जन्मेको उनैको छोरो हुँ र उनैको बराबर सामर्थ्य भएको छु। समुद्रमाथि पुल बाँध्ने मेरो शक्ति भए तापनि कसैले नभनिकन तपाईहरूको सामुन्यमा कसरी आफ्नो गुण प्रकाश गर्न सक्दथे? अबलाई आजैदेखि बानरहरू समुद्रमा पुल बाँध्न थालुन्। यसपछि रामचन्द्रको आज्ञाले सैकडौँ हजारौँ बानर श्रेष्ठ मनमा दङ्ग परेका चारैतिरबाट वनभित्र पस्न लागे। पर्वत समानको आकार भएको बानर सेनापति रुख उखेल्दै तथा पर्वतबाट ढुङ्गा ल्याउँदै समुद्रमा मिल्काउन लागे। साल, अश्वकर्ण, धव, बाँस, कुटज, अर्जुन, ताल, तिलक, तिनिस, बेल, सप्तपर्ण फूल फुलेका कणिकार आँप, अशोकका रुखले बानरहरूले समुद्रलाई टन्न पारिदिए। यी बानर श्रेष्ठहरू जरा भएका अथवा जरा नभएका रुख उखेल्दै इन्द्रको ध्वजा झैँ उचाल्दै समुद्रको तीरमा ल्याउन लागे। यी बानरहरू ठाउँ ठाउँमा ताल, दाडिम, नरिवल, बहड, करीर, बकुल, नीम आदि गरिएका रुख उखेल्दै ल्याउन लागे। विशाल शरीर भएका महाबली बानरहरूले पहाड फुटाल्दै हात्ती समानका ठूला ठूला ढुङ्गा यन्त्रको सहायताले समुद्रको किनारमा ल्याउन लागे। बानरहरूले बारम्बार पर्वतको टुक्रा समुद्रमा फ्याँकेकोले समुद्रको जल छचल्किएर माथि आकाशतिर उठ्थ्यो र फेरि तल झरेर आफ्नो ठाउँमा आइपुग्दथ्यो। चारैतिरबाट रुख र ढुङ्गा खसालेर बानरहरूले समुद्रलाई खलबलाइदिए। कैयेक बानरले 100 योजन लामो धागो समुद्रको यस पारदेखि उस पारसम्म सोझो बाङ्गो कस्तो छ भनेर परीक्षा गर्नका लागि समातिराखे। यस प्रकारसँग महावीर नल डरलाग्दो काम गर्न सक्ने बानरहरूको सहायता लिए। समुद्रको बीचमा पुल बनाउन लागे। कैयेक बानरले नाप्ने गज लिएका थिए र कैयेक यताउति खोज्दै हिँडेका थिए। मेघ र पर्वत समानको शरीरको आकार भएका सैकडौँ बानर रामचन्द्रको आज्ञाले काठ, तुस्स, फूल फुलिराखिएका रुख अथवा ढुङ्गाले समुद्रमा पुल बाँध्ने काम गर्न लागे। हात्तीको जस्तो आकार भएका बानरहरू पहाड समानका ठूला ठूला ढुङ्गा अथवा पर्वतका टाकुरै उचालेर दगुर्दाखेरि दानव जस्तै देखिन्थे। ठूला ठूला ढुङ्गा र पर्वतका टाकुरा बारम्बार खसालेकोले समुद्रबाट बडो डरलाग्दो आवाज निस्केको सुनियो। हात्ती समानका मनमा प्रसन्न भइराखेका बानरहरूले पहिलो दिनमा हतार हतार गरेर 14 योजन लामो पुल बनाए। देख्दैमा डरलाग्दो शरीर भएका महाबली बानरहरूले दोस्रो दिन झटपट 20 योजन लामो पुल बनाए। शीघ्रतापूर्वक काम गर्ने विशाल शरीर भएका बानरहरूले तेस्रो दिनमा अरू 21 योजन पुल बाँधे। ठुलो वेगसँग काम गर्ने बानरहरूले फुर्तीसँग चौथो दिनमा अरू 22 योजन लामो पुल बनाए। बडो छिटोसँग काम गर्न सक्ने बानरहरूले पाँचौँ दिनमा पारिपट्टिको तीरसम्म 23 योजन लामो पुल बनाए। यस प्रकारसँग विश्वकर्माका छोरा महाबली बानर श्रेष्ठ नलले समुद्रमाथि पुल बाँधेर तयार पारिदिए। जस्तो पराक्रमी यिनका बाबु थिए उस्तै यिनी पनि थिए। समुद्रमाथि नलले बनाएको यो रमणीय पुल आकाशमा छाया पथले दिने जत्तिकै शोभा दिन लाग्यो। अब त देवता, गन्धर्व, सिद्ध र महर्षिहरू आकाशमा अडिएर यो अचम्म लाग्ने पुल हेर्न लागे। 10 योजन चौडा र 100 योजन लामो नलले तयार पारेको यो अत्यन्त दुष्कर पुल देवता र गन्धर्वहरूले देखे। यस पुलमाथि बानरहरू दुगुर्न, उफ्रन र गर्जन लागेका देखिए। अचिन्तनीय, असह्य, अद्भुत तथा रोमाञ्च गराउने यो पुल समुद्रमाथि बनेको देख्दा भयभरका जम्मै प्राणी अचम्ममा परे। बडा बडा पराक्रमी हजारौं करोडौं बानरहरू पुल बाँध्दै समुद्रको पारिपट्टि पुगिहाले। यो रमणीय पुल बडो विशाल राम्रोसँग बनेको सम्म परेको बाटो भएको र खुबै बलियो किसिमको थियो। यस समयमा समुद्रको बीचमा बनेको यस पुलले आइमाईले खुब राम्रोसँग बाटेको चुल्ठोको जस्तो शोभा दिइरहेको थियो। उता समुद्र पारी आफ्ना मन्त्रीहरूलाई साथमा राखेर विभीषण हातमा गदा धारण गरी शत्रुहरूले आक्रमण गरेर पुल बिगार्न नपाउन् भन्ने मतलबले उभिराखेका थिए। यसपछि सुग्रीवले सत्य पराक्रमी रामचन्द्रलाई भने, तपाईँ हनुमानको पिठ्यौमा चढ्नुहोस् र लक्ष्मण अङ्गदको पिठ्यौमा चढुन्, किनकि मत्स्य ग्राह आदिको वास भएको यो सागर बडो विशाल छ। आकाशचरी यी दुवै वीर बानरहरूले तपाईँ दुवैलाई आफूमाथि सवार गराएर लैजानेछन्। अब बानरहरूको फौज अघि अघि धनु धारण गरेका धर्मात्मा श्रीराम र लक्ष्मण सुग्रीवलाई साथमा राखेर जान लागे। अनेक बानर बीचबाट र अगल बगलबाट लागेर जान लागे। कोही बाटोबाट जान लागे, कोही अतिशय भिड भएकोले पानीमा पौडी खेल्दै र कोही गरुड झैँ आकाशमा उड्दै जान लागे। समुद्र पार गर्न लागेको यस बानरी सेनाको कोलाहलले गर्दा समुद्रको भयङ्कर गर्जना समेत नसुनिने भयो। बानरहरूको यो फौज नलले तयार पारेको पुलबाट समुद्रको पारिपट्टि पुग्यो। राजा सुग्रीवले फल मूल तथा जलले परिपूर्ण भएको ठाउँमा त्यस फौजलाई अडाए। रामचन्द्रको यो अचम्म लाग्ने काम देख्दा सिद्ध चारणहरूले साथमा देवता र महर्षिहरू सहसा आकाश मार्गमा उनिनेर प्रकट भई मन्दाकिनीको पवित्र जलले अलग्गै अलग उनको अभिषेक गर्न लागे। हे नरदेव, शत्रुहरूलाई जित्नुहोस् र समुद्र समानको यस पृथ्वीको धेरै धेरै कालसम्म पालन गर्नुहोस्। यस प्रकारसँग अनेक मिठा मिठा कुरा गरेर ब्राह्मणहरूद्वारा प्रशंसा पाएका रामचन्द्रलाई यिनीहरू आशीर्वाद दिन लागे।